नमस्कार, शुभ बिहानी, सेवारो, गुड मर्निङ। आज पुस महिनाको 9 गते बुधबार पाथीभरा मन्दिर आइपुगेको छु। हिजो पुस भनेको मङ्सिर भनेपछि हिजोको भिडियोमा चाहिँ हेर्नुहोस् न, पुसको 9 गते भइसक्यो। एकदम मजाले मौसम खुलेको छ, कुहिरो सबै भुइँमा बसेको छ, आकाश खुल्ला छ है, हिमालहरू मजाले देखिन सकिन्छ, सूर्योदय मजाले देख्न सकिन्छ। हाम्रो सुरक्षाको सरहरू अघि ड्युटीमा आउनु भएको छ, नमस्कार। श्रद्धालु भक्तजनले चढाउनु भएको दान दक्षिणा भेटी आज पनि 200-250 जना दर्शनार्थी पाथीभरा देवीको दर्शनमा आउनु भएको छ। बाटोमा आउँदै हुनुहुन्छ कतिजना, कतिजना पूजा गर्दै हुनुहुन्छ। ल, 101 वर्ष पुरानो घन्टी यहाँहरूलाई आज पनि सुनाउँछु म बिस्तारै। त्यति धेरै भिड छैन। हाम्रो कर्मचारी साथीहरू मन्दिरको देवीको दर्शन गर्नुहोस् ल यहाँबाट, अनि पाउको पनि दर्शन गर्नुहोस्। म यहाँलाई सधैँलाई सधैँ देखाउने पनि गरेको छु। परमेश्वर भगवान रक्षा गरिदिनुहोस्। हेर्नुहोस् न कति मजाले खुलेको छ। हाम्रो कर्मचारी दाईहरू, सेवा दाई, हाम्रो गुरुहरू, नमस्कार नमस्कार। म यहाँदेखि बिस्तारै देवीको दर्शन गराउँछु। उत्पत्ति स्थानको यहाँ पूजा पनि गर्दै हुनुहुन्छ।
एवमेव तया कार्यमस्मद्वैरि विनाशनम।
हाम्रै भाइ बहिनीहरू आज पूजामा आउनुभएको छ।
दुर्गे स्मिता रसवेदिमसे जन्तु स्वस्थै
उत्पत्ति स्थान दुःख गरेर आएर आफ्नो भाकलहरू पुरा गरिदिनुहोस् है भगवान भनेर ढोग्ने ठाउँ म यहाँलाई सधैँ पनि देखाउने गरेको छु।
सर्वोपकारकलाय सदार्वदा।
यहाँ चाहिँ केही माग्नु पर्यो, अर्थात् केही मागेको कुरा पुरा भयो भने आजदेखि मेरो कुराहरू पुरा भयो भनेर फेरि आएर दर्शन गर्ने चलन छ।
चुनरी पनि राख्नु।
यहाँदेखि म बिस्तारै छिरेर यहाँहरूलाई अखण्ड दीपको पनि दर्शन गराउँछु। ल, थोरै छिर्छु ल म यहाँबाट। कोक्रोको पनि दर्शन गराउँछु। परेवा रहेछन् हेर्नु न, कोक्रोमा मजाले बसिरहेको घाम तापेर। ल, कोक्रो र परेवा हल्लाएँ ल मैले एकैचोटि। ल, अखण्ड दीप, अखण्ड दीप यहीँबाट हेर्नु होला। र हिमाल, मलाई सधैँ हिमाल देखाउन मनपर्छ। खुलेको बेला हिमाल देखिरहेको हुन्छ नि त होइन। हेर्नुहोस् ल हिमाल कस्तो मजाले खुलेको छ। ताप्लेजुङकै हिमाल हो, कञ्चनजङ्घा अनि कुम्भकर्ण। यो कुम जस्तो चाहिँ कुम्भकर्ण, यसलाई लिम्बू भाषामा फोक्ताङलुङ भनिन्छ। यतापट्टि छ कञ्चनजङ्घा, यसलाई चाहिँ लिम्बू भाषामा सेसेलुङ भनिन्छ। पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई आज पुस 9 गते बुधबार दर्शनार्थी आजको मौसम र पाथीभरा देवीको दर्शन गराउँदै यहाँहरू सबैजनालाई नमस्कार।